गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अहिले जस्ट म फ्रेस भइरहेको छु मुखसुख धोएर होइन। फेरि फ्रेस चाहिँ बिहानै भएको गाइज, 4 बजी उठ्ने हाम्रो बानी छ नि त। अनि त्यही भएर अनि फेरि फ्रेस भएर आएर रेस्ट गरेर फेरि यहाँ मुखसुख धोएर फ्रेस भएको गाइज होइन। अनि हिजो मैले एउटा कमेडी सुनाएको, यिनीहरू अहिलेसम्म हाँसिरहेको छ नि, सोच्नु कस्तो कमेडी सुना होला। दिदी त शुद्ध हाँसिराख्नुहुन्छ।
अब नुहाइ सुहाइ गरिसकेँ।
अनि नुहाइ सुहाइ होइन, नुहाइ सुहाइ खाना साना खुवाइ सुहाइ।
खुवाइ
मासु सासु।
अनि हाम्रो दिदीलाई चाहिँ अनि यहाँ रुगा सुगा लगाएर अलिकति गाह्रो बनाएको छ गाइज। अनि आज के अरे अब फेरि हाम्रो दिदीहरू पनि आउँदै हुनुहुन्छ, प्रिन्सिपलमा दिदीहरू पनि। तर म भ्लग बनाउँछु बनाउँदैन थाहा छैन गाइज होइन। ल अहिले चाहिँ खाना खाउँ। एकछिन बाहिर गएर गोदाम पनि जानु पऱ्यो, यो रेगाको नखराको सामान पनि वेयर हाउसमा छोड्नु पर्ने छ। अनि मेली बुनक्यानको लागि मासु पनि लिएर आउनु पऱ्यो, अनि मम्मीको लागि खानेकुरा पनि ल्याउनु पऱ्यो। टक्क लाएर के कसो कति राम्री छिस् के तँ हेत्तेरिका, के फोहोर गरेर आइस यो, के लगाएर आएको यो दिउँ यो कहाँ यो यस्तो यो फोहोर गरेको हेर त माई यो तँलाई किन चकचक खालि फोहोरी हुनुपर्छ तँलाई। अब मम्मी पनि जान्छ हेर्ने, अब ऊ त्यहाँ कुनामा ऊ ल पुरै फोहोर गराएर आएको छ तँलाई, फोहोरी गन्धी के के चप्काएर आइछ, एउटा मात्रै कान ठडाउँछ त। ल गाइज एकछिन हामी बाहिर जाँदैछौँ। ल हामी चाहिँ फलफुल लिएर आइसकेको छौँ, यता मम्मीको लागि, त्यता मेली बुनक्यानको लागि, दिपाको लागि। अनि दिपा चाहिँ खै कता जानलाई रेडी हुँदैछ आज। अहिले चाहिँ हामी कफी खान आएको छौँ होइन, टक्क एउटा सानो मिटिङमा पनि आएको छौँ दिपा म है। हामी चाहिँ एउटा मिटिङमा गएको थियौँ, म दिपा रेगा, अनि अहिले चाहिँ आइसकेको छौँ। अनि अब चाहिँ हामी रनिङ जाँदैछौँ गाइज है। अनि यहाँ दिपा चाहिँ ड्याडीसँग बोल्दैछ, यता कामसाम चलिरहेको छ होइन। अनि हामी उता वर्कआउटबाट गएर आउँछौँ अनि मजाले भेटौँला गाइज है। अहिले चाहिँ हामी रनिङ गरेर आइसकेको छौँ। अराबिका चाहिँ आजभोलि त्यति आइँदैन किनभने मर्निङमा गइँदैन नि त, मर्निङमा गएको बेला चाहिँ आइन्छ। अनि अहिले चाहिँ यहाँ व्हाइट फरेस्ट र यो चाहिँ खाँदैछौँ टक्क। कस्तो रिल्याक्स हुन मन लागिरहेको छ, यस्तो रिङ्गटा लाग्ला जस्तो भइरहेको छ गाइज होइन। अनि आज चाहिँ त्यति धेरै भ्लगहरू भएको छैन। अब चाहिँ म अहिले चाहिँ बेलुका कति बज्यो भन्दाखेरि अहिले चाहिँ 8:30 भइसकेको छ गाइज होइन। अनि आज त्यति धेरै एक्टिभिटिज भएन, बिहान भ्लग नै ढिला स्टार्ट गरेँ। अनि हाम्रो आज मिटिङमा टाइम वेस्ट भयो, टाइम वेस्ट भन्नाले टाइम चाहिँ त्यहाँ स्पेन्ड भयो। अनि दिदीहरू आउनुभएको थियो, दिदीहरूसँग पनि एकछिन टाइम स्पेन्ड भयो, यस्तो रमाइलो भयो लिटरली गाइज होइन। दिदीहरूसँग लाइक त्यो टाइम बिताउँदाखेरि यस्तो त्यो हुन्छ नि गाइज होइन, लाइक माइन्डमा केही कुरै आउँदैन कि, लाइक हुन्छ नि दिदीहरूसँग त्यो गफ गर्दाखेरि अनि जुन एक्टिभिटिज हुन्छ नि त्यो लाइक लिटरली भनेको यस्तो रमाइलो लाग्छ नि गाइज, कुरै छोडिदिनु। अनि अब भ्लग चाहिँ मैले बनाइनँ गाइज होइन, किनभने अब एकछिनको लागि आउनुभएको थियो, के अब फेरि भ्लग बनाउनु भनेर दिदीहरू आउनुभयो। अनि खास गरी चाहिँ घिउ लिन आउनुभएको थियो। अनि घिउ चाहिँ लाइक यहाँबाट भन्नाले पनि त्यहाँ पाउँछ नि त इलामको घिउ, अनि त्यहाँबाट किन्नुभयो दिदीहरूले। अनि चिया सिया पनि बनाएर खुवाउनु भयो, यहाँ आउनुहुन्छ अनि उल्टै हामीलाई बनाएर खुवाउनुहुन्छ क्या उहाँहरूले। अनि एकछिन टाइम स्पेन्ड भयो, रमाइलो भयो गाइज होइन। अनि अहिले 8:30 बजिसकेको छ। अनि आज भ्लगहरू पनि त्यस्तो केही भएको छैन। अनि आज नखरामा पनि, नखराको गाइज के भइरहेको छ भन्दाखेरि नखराको पनि गार्मेन्टमा हामीले दिएको छौँ। अब त्यो 100 150 200-300 पिस बन्न नि एटलिस्ट 4-5 डेज त लाग्छ नि त गाइज, किनभने सबै उहाँहरूले नै गरिदिनुहुन्छ क्या, लाइक आइरन प्याकेजिङ होइन एभ्रिथिङ गरिदिनुहुन्छ क्या। सो नखरामा भिडियोहरू पोस्ट त्यस्तो केही हुनै पाएको थिएन गाइज होइन। अनि भिडियोहरू त्यस्तो केही पोस्ट हुनै पाएको थिएन। अनि आज चाहिँ एउटा भिडियो पोस्ट भएको छ अनि म्यासेजहरू आइरहेको छ होइन। सो त्यसमा चाहिँ रेगा पनि अलिकति बिजी भएको छ गाइज होइन। अनि रेगाले यहाँ रिप्लाई दिँदैछ। म चाहिँ हल्का स्ट्रेन्थ वर्कआउट गरेर आएको छु गाइज होइन। अनि यहाँ चाहिँ मेरो भाइले टक्क लाएर पोर्क बनाउँदैछ आज। हेर्नु गाइज, रेगा पनि यति बिजी हुँदा पनि खाना पकाउँदै काम गर्न सक्छ र दिपा पनि यति बिजी हुँदा हुँदै पनि सघाउँदै काम गर्न सक्छ के। यो हो क्या खास। लाइक तपाईँहरूले भन्नुहुन्छ नि हाम्रो घरमा गाइज होइन, लिटरली लाइक सबले च्यालेन्जिङ छ कि सबले काम गर्छ होइन। टक्क लगाएर अम्मुले पनि अघि सघाएको थियो गाइज है, फेरि अम्मु बसेछ भने त्यस्तो नसोच्नु, अघि अम्मुले सघायो। अब मम्मीको त अब के भन्नु, मेरो मामुको त अब एज युजल होइन।
गर्नु पर्यो छोरा सकिन्जेल त होइन।
किन भनेपछि अब तातो खुन होइन, चल्दो बल्दो अब अहिले नै छ गाइज होइन, अब अहिले नगरे कहिले गर्ने क्या होइन। सो यहाँ हेर्नु कि गाइज, मेरो भाइ र मेरो मायाको मेहनत हेर्नु कि गाइज, आमामा के हो पाल्छन् जे होस् मलाई। मलाई गाडी किन्ने 10-10 लाख रुपियाँ दियो है, कहाँ होइन, 10 लाख है माया। ओके, म
आज त हाम्रो दिदा पनि भ्यू रुखमै गएछ।
उखुमै गएछ धेरै पिता नजाने गएपछि नखरा डिटा डिटै जाने के
भनेको बबाल।
बबाल होइन। ज्वाला ज्वाला मिलेपछि के भन्छ त्यस्तै हो। अलि अर्कै टाइपको बनेको देखेछ त मासु।
के चाहिँ मिठो भनेको त।
नै त्यही त मिठो त मिठो, तर अलि टेस्ट डिजाइनहरू फरक देखिरहेको छ। कसले बनाएको होला?
भाउजूले त
ए कसले?
भाउजूले बनायो।
छोरीले हो।
ए त्यही शङ्का लाग्दै थियो, म थाहा पाइहालिन्छ नि रेगाले बनाएको तिमीले बनाएको।
फरक फरक हुन्छ नि। बिहान
हो,
रेगाले नै बनाएको होला त्यसो।
ए भाउजूले बनाएको।
नै बनाउनु त तैँले लागेको देखाएको थिएँ मैले,
त्यही त अनि म भ्याएन त नि भाउजूले बनाउनु भएर।
ठिकै छ मिलेर।
रेगाले नै हो।
कसरी त्यति चाहिँ हाँसिरहनु छ।
भाउजूले बनाएको हो क्या?
मैले बनाएको अब रेगाले
कसले भनेको छ त्यही? किन मिठो भएको छैन?
आज त फेरि यो देखाइमा मात्रै तिमीले बनाएको चाहिँ त्यस्तो फेरि डिट्टो देखाएकै आइरहेको छ त भाइ।
अनि रेगाले सिकाएको अनि
अच्छा,
भाउजूले।
आज झन् बबाल भएको छ। मलाई पानी हालिदेऊ न, पानी हालिदेऊ न।
मैले बनाएको भनेर तिम्रो दाइले बबाल भएको छ भनिदिइहाल्यो त।
होइन झन् आज झन् अलिक खतरा भएछ क्या आज। हाल न माया पानी
आज त गर्मी लागेर मरिरहेको छु।
मलाई पनि। ए गाइज
अमृतलाई भन्छु आज मलाई गर्मी भयो भने ज्याकेट लगाएर बस्नुपर्छ गाडी।
पोर्क त यस्तो बबाल बनाउँछ नि गाइज रेगाले।
भाउजूले भन्नु न के गरेको।
रेगा रेगा भाउजू दुइटैले पोर्क बनाउनु त रेगाले त सिकायो त नि यो, होइन भाइ?
अलिकति जाउँ न।
अब चाहिँ हामी चट्ट लगाएर दुध खाँदैछौँ तिन भाइ है त। माया, म तिमीलाई एउटा स्पेल गर्न भन्छु, गर है। OFF के हुन्छ?
अफ।
के हुन्छ?
अफ।
स्पेलिङ भन त।
ओ होइन, OFF।
अँ
अफ हुन्छ।
होइन, अनि ICE
IC ice हुन्छ।
के हुन्छ?
आइस।
दुइटाले मर्ज गऱ्यो भने के हुन्छ?
Of ice.
Comment गर्नलाई है गाइस, के हुन्छ?
के? अफ आइस। अपाइस भन्नु।
के OFF के हुन्छ?
अफ अनि अफिस हुन्छ। कुटिदिन्छु नि फेरि म। लाठी छुइनँ म।
भाइ सुरुमा बिगारिसके के को हो त नि?
के को नि, मैले जसरी पनि मिलाएँ होइन, तिमीले नभनेसम्म मैले मिलाएँ भनेपछि त त्यो के को हुँदै हुँदैन नि, हुन्छ।
के को? अह हुँदै हुँदैन नि त्यो त। मैले धेरै म त मिलेन भनेर अँ हुँदै हुन्न नि।
प्लिज नो, हुन्छ प्लिज, सरी ल।
ल त्यो त सरले होइन, त्यो धेरैचोटि अँ यो रङ भइसक्यो भाइ। नो नो नो।
ल त्यसो हो, किन सोध्नु त, एन्सर राइट भन्दा नि।
अब चाहिँ एक गिलास दुध खाँदैछौँ गाइस टक्क, म रेगा अनि अमुले चाहिँ यहाँ हिसाब गर्दैछ। अमुले चाहिँ फेरि अघि नै खाइसक्यो गाइस, फेरि अमुलाई दिनुहुन्न भनेर कमेन्ट गर्नु होला। म उता पार्टीमा गएको बेला अमुले चाहिँ अघि नै गिलास तन्काइसकेको छ है गाइस। फेरि त्यस्तै लाइक अमुलाई चाहिँ कस्तो भन्दाखेरि म दुध जहिले पनि हुन्छ गाइज होइन, अहिले पनि छ दुध ब्याकअपमा होइन। मन लागेको बेला अमुले खान्छ, मन लागेको बेला खाँदैन। हामी चाहिँ डेली नै खान्छौँ। अमुलाई चाहिँ मन लागेको बेला अब आफै तताउँछ, कहिलेकाहीँ म खान्छु भने पनि म पनि खान्छु भन्छ, अनि हामीले तताउँछौँ होइन। अनि त्यो चाहिँ गाइज फेरि अमुलाई दिएन त्यही छ भनेर चाहिँ नसोच्नु नि फेरि।
लेख्ने
तर राइटिङ त दामी छ र अमुको गाइज। अमु फेरि थाहा छ कि छैन, 2 क्लाससम्म मात्रै पढेको नि फेरि भनेर भन्ने होइन गाइज। 10सम्म त तिमी सरकारी पढेको होइन म, अनि 10सम्म सरकारी पढेर गाइज होइन, अनि 11 र 12 कलेज चाहिँ बोर्डिङ प्राइभेट पढेको कि सोच्नु न, त्यही पनि पास भयो कि केटो।
11 12।
कसरी भइहाल्यो पास म?
मलाई पनि दङ्ग लाग्छ।
तिमी बोर्डिङ त पढेको होइन त्यो डाइनामिक, अनि गाह्रो लागेन म अनि एक्कासी
के गाह्रो छ, मौखिक हानिदिने हो, मौखिक हानिदिएको मैले त।
के हानिदिने? ए
बुझेनस् कि म के?
मौखिक
बुझिसकेँ मौखिक नेपाली भाषा नबुझे यसरी भने के मतलब एक्ज्याक्टली मलाई पनि थाहा छैन होइन, तर म सुनिरहेको हो कि
फेरि ए पनि फेरि कसरी ए एक्ज्याक्टली के हो थाहा छैन।
त्यो मिलाएर लेख्ने।
त्यही त हो त, अनि मौखिक भनेको।
त्यही त,
मिलाएर लेख्ने होइन, त्यही अनुसारकै मिलाएर लेख्ने।
त्यही अनुसारको मिलाएर लेख्ने
मैले त दर पेल्ला हान्दै थिएँ हो इक्जाममा त।
हो।
नै मतलब यस्तो भयो कि हाम्रो किस्मत पनि यस्तो लक्की रहेछ होइन।
मतलब
ए यिनी कोरोनाबाट हुन् नि।
तिमी कोरोना ब्याच हो, कोरोना ब्याच हो यी साले
होइन,
हो
10मा त साले कोरोना ब्याच हो नि।
10 चाहिँ कोरोना हो,
ओ त्यही त नि भन्दैछु त।
साले
अनि 12 त अनि कहाँ कोरोना हो र?
कोरोना ब्याचवाला हो काले 10।
टेनमा कति आएको छ म? ए
10मा मेरो ए नै ए आएको छ।
ए चाहिँ आएको छ होइन? आमा नपढे म फेरि गाइज यति पढेर मैले ए लिएर आएको थिएँ होइन।
इक्जाम नदिएरै ए ल्याउँछु।
ए अँ होइन, अमुको त इक्जामै नदिनेवाला थियो।
इक्जामै कहाँ दिएको त मैले, मतलब सेकेन्ड लास्ट चाहिँ दिएको,
अँ अनि त्यही अनुसारमा जज गरेर होइन।
अनि त्यही अनुसारमा जज गरेर चाहिँ उ गरेको।
कोही फेल भएन होला नि।
कोही फेल भएको थिएन हो।
म भएछ केटालाई।
12मा चाहिँ के भयो भन्दाखेरि हामी टप फ्लोरमा गयौँ होइन, टप फ्लोरमा पऱ्यौँ, टप फ्लोरको वान क्लासमा के, त्यहाँ फेरि सरहरू अब चेकिङ गर्नै झ्याउ लाग्ने हो कि के हो होइन, माथिसम्म आउन त्यो फेरि 5 तल्ला जति छ कि त्यो स्कुल, अनि चेकिङ गर्नै झ्याउ लाग्ने। अनि के एउटा सर त आएर के भन्ने नि, ए घच्चाघच लेख, हामीहरू अब त्यही हो कि हल्ला नगर बस लेख मात्रै भनिदिए। हामी त त्यसपछि एकअर्काको हेर्दै कपी हानिदिएको, कपी पेस्ट।
हेर्दै लेख्दै यस केटोले
त्यही भएर चाहिँ विषय लागेन। तर हाम्रो साथीहरू चाहिँ कतिको दुईवटा तिनवटा, कसै त फेलै, इक्जामै नदिन मिल्ने।
त्यस्तो नि भएको थियो।
हामी दुईजना चाहिँ कहाँबाट पास भयौँ कि झुक्केर हो कि के गरेर मलाई
सुनिराख्नु छ केटोको कन्फिडेन्ट।
तर लेख्न त लेखेको गाइस, त्यस्तो झुकेर पनि भन्न मिल्दैन। त्यो 12मा त झुकेर कसरी पास भइन्छ होइन।
हो नि, तर हामी के सबै चाहिँ ड्रप आउट नै गाइज, हामी सबैजना चाहिँ ड्रप आउट भन्नाले पनि लाइक पढ्न छोडेको, 12 पास भएर म पनि, रेखा पनि, विष्णु पनि, अनि दिपा र म त पढ्दा पढ्दै छोड्यो ब्याचलर नै गाइज। तर पढाइ चाहिँ पढ्नु चाहिँ पर्छ है गाइज, लाइक छोड्नु चाहिँ हुँदैन। हामी चाहिँ लाइक अब कामहरूले गरेर यताउता होइन, अब यतातिर फोकस भयो। तर तपाईँहरूलाई जे रुचि लाग्छ पढ्नै पर्छ भन्ने पनि होइन, अनि पढ्नै पर्दैन भन्ने पनि होइन। एटलिस्ट तपाईँले भनौँ न अलिअलि इङ्ग्लिस बोल्न सिक्नुहोस् होइन, इङ्ग्लिस बोलेको बुझ्नुहोस्, लेख्न जान्नुहोस्, पढ्न जान्नुहोस्, त्यति भएपछि पुग्यो गाइस। मलाई चाहिँ त्यो लाग्छ होइन, नत्र भने अब खासै अब भनौँ न त्यस्तो पढ्नुहुन्न भनेर चाहिँ मैले फेरि इन्फ्लुएन्स गर्न चाहिँ खोजेँ होइन है गाइस। फेरि मैले चाहिँ
त्यही हो, अब कसैलाई अब पढेर जागिर खान रुचि
जागिर खान मन हुन्छ होइन, के के गर्न मन हुन्छ, रुचाइ हो।
आफ्नो आफ्नो रुचाइ हो। अब कसैलाई बिजनेस गर्न मन हुन्छ, कसैलाई आफ्नो आफ्नो। हामीलाई बिजनेसतिर ध्यान थियो, अब बिजनेस लिएर नै पढेको हो, त्यही भएर बिजनेसतिरै ध्यान थियो, त्यही भएर हामी बिजनेस गर्छौँ।
पढ्यो अब
अब त्यो हामीलाई ए ब्याचलर स्याचलर पढेर हामीलाई के लाग्ने होइन होइन, बरु त्यो भन्छ नि पढेर भन्दा पनि पढेर
ए हो नि, पढेर पढेर
पढेर पढेर
आफै जान्दैन नि साले भन्न, पढेर भन्दा पनि पढेर के तिमीले स्टडी पढ्नेवाला चाहिँ पढेर भन्छ, अनि जिन्दगीमा पढेर भन्छ नि, पढेर सिक्छन् भनेर हो, त्यही त भन्न खोजेको।
पढेर हो कि
तपाईँ हेर न अब पढेर भनिदियो साले,
पढेर हो कि कस्तो कन्फ्युजै भयो।
पढेर भन्दा पनि पढेर सिकिन्छ भनेर के तिमीले भन्न खोजे त्यही त हो।
होइन, मैले त्यही भन्न खोजेको होइन, पढेर पनि होइन, मतलब कि रियल लाइफमा बुझेपछि अलिकति बेटर हुन्छ क्या।
के भन्न खोजेको त? हो त्यही त भन्न खोजेको त तिमीले।
मतलब
अनि पढेर भन्दा पनि पढेर यस्तै त भन्न खोजेको हो तिमीले, अनि त्यही त हो त, पढेर त भन्छ नि त नि, जिन्दगीमा पढ्छ होइन, टर्छ, पढेको पढ्छ भन्छ नि, त्यही त हो त नि।
त्यही हो। अब जस्तै कि अब त्यसमा पढ्नु र ल यति केजी यति बेच्छु होइन भनेर पढ्छ नि त, गर्नु।
पढ्नु र त्यो त पढ्नु र गर्नु हो, त्यही त भन्न खोजेको त तिमीले, त्यही त हो साली चल्नु। आफै मैले जाने छैन मैले भन्न,
अब जे भए पनि बुझ्यो भयो।
त्यही त बुझाउनु खोजेको के रे, के भने यिनले पढेर रे, अब
म त कस्तो कन्फ्युज।
पादेर भनौँला। दिनभरिको थकान पछाडि मिठो खाना, त्यस पछाडि मिठो निन्द्रा, सुत्नुको मजै छुट्टै छ। टक्क लाएर रेगा यहाँ आफ्नो के गर्दैछ भन्दाखेरि रेगा आफ्नो अर्डर सर्डर लेख्दैछ यहाँनिर चट्ट लाएर। अनि आजको भ्लग पनि अब के कस्तो भयो, के कतिको छोटो भयो जस्तो लाग्यो मलाई चाहिँ, तर ठिक छ, जे जस्तो भए पनि भ्लग हाल्न चाहिँ छोडिँदैन गाइज होइन, किनभने डेली भ्लग हो। डेली भ्लगमा अब त्यस्तै हो गाइज होइन, कहिले काहीँ के हुन्छ कसो हुन्छ। म चाहिँ सुत्नुपर्छ गाइज, आज चाहिँ मलाई एकदम थकाइ लगाइरहेको छ क्या। अनि 10 पनि 10:30 हुन आँटिसक्यो भनेपछि त यो त अलमोस्ट मेरो सुत्ने टाइम नै हो गाइज होइन। अनि मलाई गाइज होइन, तपाईँहरूलाई कतिलाई यस्तो हुन्छ कि हुँदैन, लाइक दिनभरि कता कता घुम्नुभयो होइन, अथवा काम गर्नुभयो, भरे बेलुका आफ्नो बिस्तारमा आएर होइन यस्तो आनन्द फिल हुन्छ नि गाइज। आफ्नो बिस्तारा जतिको लाइक त्यो भनौँ न, तपाईँ फाइभ स्टार होटलमै गएर किन नसुत्नुहोस् होइन, त्यो लाइक रिल्याक्स फिल नै हुँदैन क्या। आफ्नो बिस्तारमा यसरी पल्टाउने, ओ my God भन्ने यस्तो रिल्याक्स फिल हुन्छ मलाई चाहिँ होइन गाइज। ल त्यही हो, अब आजको भ्लगबाट पनि बिदा लिन्छु, म आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्ने छु। Bye, take care, peace.